हेलो गाइस, सबैजनालाई नमस्ते होइन। अनि आज पनि अब हामी चाहिँ बल खेल्न जाँदैछ। आज पनि भन्नाले अब जान त गइरहन्छ, हिजो पनि गएको थियो हामी बल खेल्नलाई। आज चाहिँ अलिकति छिटै जानुपर्ने अवस्था छ। हिजो चाहिँ गएर हामी बेलुकी मात्र फर्क्यो, हामी तिनजना जति गएर फर्केको साथी हामी। र एकदमै गाह्रो भयो क्या हिजो चाहिँ, यो बाटो पानी यस्तो परिरहेको थियो होइन। हिजो चाहिँ लास्ट दुःख पाइयो पानीले, अब छाता ओढेर बेलुकी आइयो, पानीले हिजो चाहिँ लोत्तै हान्यो। अब आज चाहिँ हामी अलिकति बेलैमा गएर त्यो दाईहरूको इन्भाइट छ, दाईहरूले आज हामीलाई बोलाएको छन् होइन। अनि दाईहरूसँग गएर एकछिन बसेर, दाईहरूको रुममा कम्पनीमा गएर बसेर त्यसपछि हामी चाहिँ त्यहाँनिर यसो खानेकुराहरू के केहरू खानेकुरा छ क्या आज योजना छ हाम्रो, त्यो खाएर हामी चाहिँ आज फर्किन्छौँ। बल सल खेलेर बेलुकीखेर सामग्यपसाल बनाउने योजना छ आज दाईहरूको रुममा, हेरौँ कस्तो हुन्छ। अनि सब्जीहरू पनि ल्याउने पालो हाम्रै परेकोले गर्दाखेरि हिजो चाहिँ हामी बेलुकीखेर लिएर आउँथ्यौँ होला, तर पानीले कुटेर चाहिँ एकदम गाह्रो भयो, त्यही भएर आज चाहिँ अलि बेलैमा लागिदिएको हो। अब हेरौँ अगाडि के हुन्छ है। साइकलले पनि धोका दिइरहेछ हिजो चाहिँ होइन, हिजो पानीमा कुदाएकोले गर्दाखेरि अलिक कन्डिसन बिग्रेछ। धानबारी देखिन्छ यहाँनिर होइन, वरिपरि सब नेपालीहरू लास्ट भेटिन्छ नि त यहाँनिर बल खेल्न आउनुहुन्छ दाईहरू, सबै दाईहरू मात्रै छन्, निकै धेरै हुँदो रहेछ।
सब 25 जना जतिको टिममा मै होला कान्छो।
हामी चाहिँ अलिक कान्छोमै पर्दो रहेछौँ क्या, धेरै जस्तो चाहिँ 20 र 30को बिचमा चाहिँ मान्छे अलिक कम रहेछ, त्यसमा हामी पर्छ।
अलि होइन धेरै कान्छो।
दाईहरू चाहिँ उता 30 क्रस मात्रै हुनुहुन्छ सबैजना।
40देखिबाट तलको 25बाट माथि त
त्यस्तै छ है त। ल गाइस,
सब ज्येष्ठ नागरिक हो।
ल यहाँनिर हानामाटमा आइसक्यो हामी, साथी अगाडि गइरहेछ। यहाँदेखि फुटबल ग्राउन्ड चाहिँ यही मासतिर हो, यताको चाहिँ यो स्कुल हो यहाँनिर होइन। ग्राउन्ड चाहिँ राम्रो छ यहाँनिर, सानो तर बच्चा बच्चीहरू खेल्ने होइन, यस्तोमा जाने कुरा भएन होइन। अनि फुटबल ग्राउन्ड चाहिँ यहाँदेखि मासतिर हो, यही मासतिर। हामी अब जान चाहिँ सिधा जान्छौँ उता, दाइहरूको त्यहीँ अगाडि छ भन्छ। सर्रसँगले गइँदैछ। साइकल यस्तो 5-6 ओह्रालोमा पनि कुद्दैन क्या। कहाँ हो? यता हो। दाइहरूको कम्पनी चाहिँ यता हो भन्छ। यहाँबाट ओह्रालो जाने बाटो छ एउटा, वरिपरि यस्तो लोकेसन हेरेर जान्छौँ होला। यहाँबाट उता लेफ्ट साइड जाँदो रहेछ यस्तो। पालिखा यङनिम। यहाँ त धेरै उकालो रहेछ यार, यहाँ साइकल कुदाउन अलिक गाह्रो हुन्छ त यस्तोमा चाहिँ। फेरि साइकल साह्रो राम्रो हिँड्छ होइन यो उकालो, हाम्रो चाहिँ अब राम्रो हिँड्दैन नि त। यस्तो रहेछ नि त यहाँनिर। यो चाहिँ पछि दसौँ महिना 11 महिना चाहिँ दामी हुन्छ कि यो रुखहरू पुरै कलर चेन्ज भएर यस्तो ठाउँहरू चाहिँ राम्रो देखिन्छ त्यो बेला। र एकदमै गाह्रो पर्दो रहेछ। अब अहिले त यस्तै छ, दुःख सुख साइकलै छ अहिलेसम्म, पछि पछि गाडी पनि हुनसक्छ होइन। मन भए त गाडी त किन्छ, नेपाली 4-5 लाखमा त एकदमै राम्रो गाडी आउँदो रहेछ। र अहिले नै त्यो पनि नगरौँ होला, गाह्रो भएको अवस्था। हिजो कसरी आयो नि उनीहरू पनि यहाँसम्म। कम्पनी एरिया, यो पनि कम्पनी रहेछ, काम चलिरहेछ जस्तो छ। यता माथि पनि कम्पनी। कहाँ गए दाईहरूको कम्पनी हो यो?
यहीँबाट छिराउँदा हुँदैन?
यहाँ छिराउन यताबाट खोल्न गेटको नम्बर दिएन क्या हामीलाई।
ल
त म बोकेर छिराउन।
हाम्रो दाईहरूको कम्पनी। मित्रहरूलाई, मेरो मित्रहरूलाई देखाउनु पऱ्यो नि त दाई।
यहीँ राख्दा नि हुन्छ।
यहाँनिर दाईहरूको कम्पनी रहेछ। निकै उकालो पो रहेछ दाई, हाम्रो त साइकल पुरानो भएर कुद्दैन।
फोन गर्दा अब फेरि टक्क
अनि कोही छैन यहाँ अरू?
कोही पर्दैन, हामी दुईजना मात्र।
ल हेरौँ दाईहरूको यत्रो घर दाईहरूलाई जिम्मा दिएर आइयो त दाई। हाम्रो दाईहरू यहाँ आइयो। ल दाई के भाइहरूलाई अब व्यवस्था भन्ने कुरा, यत्रो ठुलो कम्पनीमा दाईहरू दुईजना। वाह, बस्ने ठाउँ मिटिङ रुम रहेछ नि त,
हेलो ब्रदर,
के हो ब्रदर,
यसो दामी रहेछ है बस्ने ठाउँ चाहिँ।
एकछिन चाहिँ खोलौँ है, ल लास्ट गऱ्यो भने
के के धुवा धुवा बनाएको छ यहाँ।
ठिक छ नि।
हेलो हेलो,
ओहो,
हाम्रो इलामेली साथी यहाँ गेम।
गेम भिडिरहेको
ल
हाम्रो भन्दा नि चिप्लो
दाईहरूको, ल दाईहरूको रुम बवाल रहेछ यार। यतिको राम्रो रुम चाहिँ हाम्रो पनि छैन है बस्ने ठाउँहरू।
सिङ्गल सिङ्गल बस्ने भयो नि।
यहाँ त सिङ्गल आयो नि दुईजना अरे अब यत्रो घरमा यार। ए टिभी सिभी हेरौँ टक्क।
होइन त यार, त्यो भाइ बसी हामीलाई डर लाग्छ यार। त्यो यत्रो ठुलो कम्पनी छ होइन, कोही हुँदैन राति।
को दाई?
त्यो ढोका पनि हल्का त्यो अलिकति के छ कि हावा चल्ने त्यो ढाकढेक गर्छ कि फेरि। यस्तो डर लाग्ने यार।
दाईहरूले यहाँ
एक्लै बस्न चाहिँ भुतुक्कै हुन्छ नि।
डर लाग्ने रहेछ कि फेरि।
सब व्यवस्था गरिसक्नु भएको रहेछ। ल
एउटा भ्लग बनाउनु न।
दाईहरूको यहाँ कम्पनी एरिया, दुईजना दाईहरू पनि धेरै भएको छैन आएको चाहिँ।
6 महिना
उयो लग्दा हुँदैन
अब यहाँ हेर्दा फेरि अब जिम खाना नि रहेछ क्या यहाँ।
त्यहीँ गर्दा हुन्छ।
अब कहाँ गर्नु दाई आज एक दिन गरेर।
होइन,
एक दिन गरेर के गर्नु?
बिचमा राख्ने
ल हेरौँ।
हो।
लाइट बाल्न न लाइट।
बसी बसी गर्दा हुन्छ नि। त्यो लगेर खाना हुँदैन।
ए ल
ए हुन्छ त, त्यो पनि हुन्छ। अनि यो हल्लिरहेको छ कि भन्ने कुरा नि।
ल हेरौँ है, दाईहरूले गर्न सक्नुभयो भने यहाँनिर
बरु यसैबाट कार्पेट राखौँला समातेर।
एक्सर्साइज पनि गर्ने हो भने टन्नै रहेछ। ल
बबालै छ नि एक्सर्साइज चाहिँ। यो अघि बिहान कुदेको यार फर्स्ट टाइम। क्या थाकिँदो रहेछ यार।
यसमा हो,
केही दिएको नि।
यो त डेन्जर डेन्जर रहेछ त यार जिम।
दामी दामी दामी। यो चेस्टको चाहिँ बबालै छ रहेछ चेस्टको।
काम गर्नेहरूको स्वास्थ्यलाई विशेष ख्याल राख्दै एक्सर्साइज पनि गर्नुपर्छ भन्ने खालको लागेर चाहिँ यहाँनिर कम्पनीले दिने सेवा सुविधा रहेछ।
80 किलोसम्मको छ।
यता हाम्रो लुङ्गाले फेरि तानी हेरौँ।
बबालै छ नि कम्पनी त। लुगाले त फेरि दिइहाल्छ नि।
ल यसरी दिनु पर्दो रहेछ है। ल हेरौँ है।
हेर्नु नि गाइज, होइन कि के भन्नु, गाइज भन्नु पऱ्यो कि।
कहाँ अरे घर? इलामतिर।
मेरो इलाम चुलाचुली,
नाम पनि भनौँ।
नाम चाहिँ मेरो सुमन राई हो।
मलाई देखाउ न यार कता
त्यहाँको सबै सब्सक्राइब गर्नु पऱ्यो क्या, भन्नु पऱ्यो क्या।
चुलाचुलीले सबै सब्सक्राइब गर्छ हाम्रो लुगाको भ्लगमा।
उसले थालिसक्यो कुदाउन अहिले।
कता
होइन त्यो कुदाउने हो
अन गराउँदा उयो कुन चाहिँ हो? अलिक दिएन यार।
म चाहिँ हुनु भने यसमा एक घन्टा चाहिँ डेली हानिदिन्थेँ।
जिममा।
ए म यार रेगुलर हान्थेँ यहाँ हो।
स्पिड पुग्यो।
ल हाम्रो लुङ्गाको एकदमै भ्लगमा लुङ्गाले एक्सर्साइज त्यहाँ स्टार्ट यता त्यहाँ यता छ त भरे स्टार्ट लेखेको।
खै स्टार्ट कहाँबाट यो?
ल अब हाम्रो लुङ्गाले प्लसमा थिचौँ न, स्पिड बढाउँ। कमी भइगयो नि होइन,
ए धेरै यस्तो हुँदैन यार, उनीहरूले कहाँ।
थिच्नु न त्यस्तै। ल लुङ्गा देखाइदिनु पर्यो त डान्स, कमसेकम
ए हुन्न हुन्न,
भ्युवर्सहरूको पनि जाओस् न यसो खुसी। जाउँ है जाउँ,
यतिको त दिनुपर्ने रहेछ क्या।
क्यापकट भएर त्यो क्यापकटमा क्यापकट देखाउँछ लास्टमा।
त्यसलाई पनि काट्नु मिल्छ नि, क्यापकट देखाउनु।
त्यो पनि हालौँ है।
काट्नु मिल्छ।
यो खिम्ची पनि राख न यो दुइटा चाहिँ।
भनेको छौँ क्या।
तिमीहरूलाई कस्तो भन्दा होइन, तिमीहरूलाई ज्यानमा होइन, फेरि काम बेसीमा रिस्क हुँदैन नि त।
हजुरबुवाहरू चाहिँ कपडा फपडाले खानुहुन्थ्यो।
सामग्यपसाल सुरु भइसक्यो खानालाई। साथीहरू यहाँनिर टक्क अब सुरु गरियो है।
त्यो मासु डढ्नु नदिउँ है, अलिक भटाभटी खाउँ है। डढिसक्यो मासु चाहिँ, पोलिसक्यो।
अलिक छटपटै भएन कि यहाँ त्यो अलिकति के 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 नपुगे।
छाउनी भन्ने कुरा त
ल है गाइस, हामीले चाहिँ धेरै खाइसक्यो आज। दाइहरूले आज मिठो खाना खुवाएकोमा दाइहरूलाई विशेष धन्यवाद होइन।
दाईहरूलाई त सधैँ हामी आभारी छौँ।
अलिकति आइडिया नजानेर के के भयो
दाइहरूले हामीलाई एकदमै राम्रोसँगले खाना खुवाउनु भयो आज, एकदम खुसी छौँ हामी होइन। सामग्यपसाल पुरै खाइसक्यो, अब यो पनि त व्यवस्थापन त गर्नु पर्यो।
सामग्यपसाल खाइयो। लुङ्गालाई पनि धेरै धेरै
म त अब यस्तै हो, मैले त धेरै खाएँ यार आज।
खाइदिनु भएकोमा होइन,
त्यो चाहिँ फ्याँकिदिनु भयो।
लजाउँ दाइ बोकेर।
हाम्रो भाइलाई पनि मिठो चले खाइदिनु भएको धेरै धेरै धन्यवाद।
दाइहरूलाई आज विशेष धन्यवाद चाहिँ दाइहरूलाई दिनुपर्ने हुन्छ।
दाईहरूलाई चाहिँ धेरै धेरै
दाइहरूले इन्भाइट गरेर आफ्नो कम्पनीमा यसरी ल्याएर खुवाएको हामीलाई पहिलो रेकर्ड पनि हो,
रमाइलो छ,
पहिलो रेकर्ड पनि हो यो।
अहिले चाहिँ ल ल ल है लुङ्गा
लास्ट मजा आइरहेछ।
अब सायद अबको पार्टीहरू हाम्रो राम्रै हुन्छ।
भ्लग आउँछ है दाई, एउटा लुङ्गाको सब्सक्राइब गरिदिनुपर्छ,
ल
ए हो, के
हेरिदिनु पर्छ।
पीडित मान्छे हो म त,
नामबाट रहेछ युट्युब?
भरे म लिङ्क पठाइदिएँ। ल ठिक छ।
भरे पठाउँला नि दाइ त्यसमा है।
ए हामी हेर्नु न, हाम्रो दुःख सुख सबै त्यहीँ छ।
ए ल भइहाल्छ नि।
रुनु पाउनुहुन्न नि फेरि भिडियोमा।
दाइ मैले यति बोकेँ अथवा यो के छ,
ए त्यो जिममा पुऱ्याइदिनु पर्छ यो टेबल।
म पुऱ्याइदिन्छु।
मैले यति नै होइन, म सबै लगिदिन्छु, तपाईँ टेबल पुऱ्याएर मात्रै आउनु दाइ। अन्त हाम्रो लुगा रोनाल्डो जतिकै गोल खेल्नु हुँदो रहेछ।
के
सकल समातो सु गरौँ।
लुगा के अरे भनिदिनु त, कम्पनी तपाईँको के बनाउँछ अरे?
लाइभ यसमा लाइभै आउँदैन यार, खै के
मेरो त तक कम्पनी हो लुङ्गा,
तक कम्पनी पिठोको परिकारको खानेकुरा।
तक चक्लेट जस्तै भित्र त्यसमा आनगुम भन्छ, आनगुममा चाहिँ भित्र तपाईँको उयोहरू जान्छ क्या, चक्लेटको जस्तै भनौँ न,
फ्लेभर ए त्यो क्रिमहरू।
फ्लेभरहरू डिफ्रेन्ट डिफ्रेन्ट क्रिमहरू जान्छ। अनि बाहिर चाहिँ पिठोको परिकारको तक जस्तो डोलो डोलो विभिन्न कलरको 7-8 कलरको हुन्छ नि, त्यस्तो खालको चक्लेट।
अब विशेष गरी काम चाहिँ के छ त?
काम हाम्रो त्यही चामललाई पिठो पार्ने।
गाह्रो छ? गाह्रो र सजिलोको मात्रै कुरा गरिदिउँ न।
गाह्रो त अब के भन्नु र, मेरो चाहिँ यता हाम्रो पनि त्यहाँ डिपार्ट डिपार्ट हुन्छ होइन, उताबाट जस्तै चामल भिजाएको हुन्छ, भिजेको सर आउँछ, सर आएपछि एउटा मेरो साथी मगर साथी छ इलामकै होइन, उसले चाहिँ पिठो बनाएर यता पठाउँछ हाम्रोमा। अनि एउटा साथीले त्यहाँ पकाउनेमा गर्छ होइन, पाकेको चाहिँ मैले उता लगेर सेलाएर त्यसमा चाहिँ त्यो अब के भन्छ त्यसको डो भनौँ न, एउटा पिठोको डल्ला जस्तो हुन्छ नि, जस्तै अब हामीले पिठै बनाउँदा पनि यत्रो यत्रो डल्ला बनाइन्छ नि होइन, जस्तै सुरुमा त डल्ला हुन्छ नि होइन, रोटी बनाउँदा हो त्यो डल्ला बनाउनेमा चाहिँ फिजाएर म चाहिँ यता त्यो मेसिन हुन्छ त्यहाँनिर हालिदिएपछि त्यो मेसिनले यत्रो यत्रो डल्ला डल्ला बनाउँछ।
रोटीहरू बनाउँदाखेरि
अनि डल्ला बनाएपछि चाहिँ उता फेरि त्यसलाई सेप दिने, मोमो आकारको सेप भयो, गोलो आकारको सेप भयो हुन्छ नि, लाम्चो आकारको सेपहरू दिने, लामो आकारको सेप दिने मेसिन हुन्छ।
दाइले चाहिँ पारा ल्याउने के पुरै जे मान्छे एक्टिभ क्या होइन। दाइलाई त मिलिटरी भिडाउनु पर्ने रहेछ हामी।
त्यहाँ लगाउने चाहिँ एउटा हाम्रो साथी सिन्धुपाल्चोकको छ, उसले गर्छ। अनि त्यहाँदेखि उता उता चाहिँ खोइ कहाँको हुन्छ होइन, त्यो सिन्धुपाल्चोक चाहिँ भन्छ, तर त्यो भित्रको चाहिँ खै चौतारी हो कि चौतारा कतातिरको होला होइन, उसले त्यहाँ बनाउँछ, त्यतातिर गर्छ।
सिन्धुपाल्चोक कुन ठाउँ? चौतारा।
अनि उता भएपछि चाहिँ छुट्टी चाहिँ हाम्रो लुगा महिनामा होइन, हप्तामै 3 दिन छुट्टी हो।
छुट्टीको कुरा गरौँ न, छुट्टीको।
सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म मात्रै काम हो। शुक्रबार, शनिबार, आइतबार आएको दिन काम गरेको छ।
स्यालेरी कति थाप्नुहुन्छ अरे?
स्यालेरी बेसिक आउँछ, बेसिकमा पनि काटेर अपार्टमेन्टहरूको काट्छ, फोम सोम काट्छ, 2 लाख जति काट्छ, 2-3 लाख जति भनौँ न, 3 लाख, त्यही 18 लाख जति आउँछ।
कति काट्छ? गाह्रो छ।
खाना चाहिँ छ दिवस।
खाना पनि छैन, आफै किनेर खाने हो।
15 नै बज्दैन।
उहाँलाई पनि दुःख पीडै रहेछ।
15 पनि बच्दैन हो।
काम अनुसारको चाहिँ
कतार गएको जस्तै भइरहेछ लुगा। वास्तविक सुनाउँदा है, जत्तिकै सजिलो काम भए पनि 15 लाखमा को गर्छ होइन?
हाम्रो वास्तवमा भन्ने भने यहाँ दाईहरूलाई राम्रो छ कम्पनी,
कोरियामा आएर 15 लाखमा गरिन्छ, जस्तै सुकै काम भयो भने।
कता कता धेरै नै राम्रो रहेछ के, नसोचेको राम्रो रहेछ।
कोरिया कतार
1 लाख पनि बच्दैन।
दाई एक्सर्साइज।
दाइ अब काम नपुगेर घरतिर चाहिँ लड्की गयो।
पीडा छ, के गर्नु लुगा।
ला हेर आउँदै ला हेर्दा पेट हेर।
ल है गाइस, आइयो खाइयो दाईहरूको रुमबाट, रुममा आइयो खाइयो होइन। अब फेरि लाग्ने हो टक्कसँगले। यहाँबाट चाहिँ अब फुटबल खेल्न जाने हो, फुटबल खेल्ने खेल्ने अनि त्यसपछि सामानहरू लिएर रुम जाने हो। दाईहरूको कम्पनी एकदम राम्रै रहेछ। हँ के कहाँ खिच्नु हो? दाईहरूको कम्पनी एकदमै राम्रो रहेछ, ठुलो रहेछ है। यस्तै छ गाइज।
यो त हाम्रो लुगा चाहिँ भ्लगर हो,
पाँच तर्को यावा हो म।
उहाँको त फेरि 60-70 हजार भ्युज जान्छ नि।
जाँदैन है त्यस्तो हावा नआउनु। दाईहरूको BMW निकालिसक्नुभयो।
हामी
दाई हामी सस्तोले पखाला लाग्यो नि त।
के गर्नु रुममा बसेर यार।
कसले लाग्यो पखाला?
साइकलले भनेको क्या दाई, सस्तोले अलिक पखाला लाग्दो रहेछ। किपिङ हो फेरि, ग्लोभ्स स्लोभ्स एकदम ठिक पारिसक्नुभयो।
दाइहरूकोमा आइयो, सामान सब खायो खाइयो खाइयो, होला हुन्छ हुन्न।
ल हेरौँ
के बस्नु न म
हाम्रो अब गोर्खेहरू गोल खेल्न लाग्यो है हाम्रो टोली।
सानो ज्यानको मान्छे चाहिँ बस्नु।
दाईहरू
अलि सानो ज्यानको चाहिँ बस।
तल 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 पुगिसक्नुभयो, म चाहिँ पछाडि छु, पछाडि एक्लै। साइकलै लिएर अलिक उकालो भएकोले गर्दा त्यति धेरै कुदाउन चाहिँ मिल्दैन। दाईहरूको कम्पनी एरिया एकदम राम्रो रहेछ। के हो साथीहरू, BMW कुदाए जति कुदाएर गयो त यार। लड्न पनि सकिन्छ नि त यस्तो ओह्रालो बाटोमा। साइकलको ब्रेक फेरि एउटा मात्रै छ। अब पछि पर्ने भनेको तिमी र मै होला, उनीहरू त अब पर पुगिसके यार। गाडी आउँदैछ दङ्ग, गाह्रो हुन्छ नि त साइकल कुदाउन उकालोमा। दाईहरूको साइकल अलिकति राम्रो छ नि त, त्यही भएर दाईहरू अगाडि पुगिसके।
गाह्रो भयो
ग्राउन्ड त्यहीँनिर त हो, यहाँ दाईहरूकोबाट त एकदम नजिक रहेछ नि त, हामीलाई थाहा नै थिएन नि त। यहाँनिर देख्न सक्नुहुन्छ मकै होइन, मकै यति बाक्लो रोप्दा नि फल्दो रहेछ क्या।
हो। पेट्रोल सक्यो क्या हो?
अघि 1 लिटर जति हाले होइन दाइ? यताबाट हो र बाटो, यता पो हिँडेर कतितिर। ओए ओए के हो बाटो? दाईहरूको चाहिँ यहीँ हो र साइकल राख्ने ठाउँ? ए ग्राउन्डमा आइपुग्यो। नेपाल दाईहरू यहाँ हेरौँ न, यसरी आउने हो क्या पुरै। फुटबल खेलिसकेर मात्रै होला भिडियो सिडियो पनि अब। हेलो गाइज, अघि चाहिँ अब भिडियो कन्टिन्यू गर्न पाइएन होइन, त्यहाँ फुटबल खेल्यो अनि एकदमै रात पनि पर्यो। त्यसपछि चाहिँ नि त्यहाँदेखि चाहिँ हामी अब त्यहाँ हल्का किनमेलहरू गरेर चाहिँ त्यसपछि सिधै डाइरेक्ट यहाँनिर आइयो कम्पनीमा अँधेरोमा। त्यही भएर मैले भिडियो बनाइनँ होइन। आज पनि धेरैजना दाईहरू आउनुभएको थियो, दाईहरू 15-20 जना जति थियौँ होइन। एकदमै रमाइलो गरियो, बलसल खेलियो होइन। अनि यस्तै छ अब कोरियामा चाहिँ गर्मी पनि हल्का छ। अनि यसो दुःख सुख हप्तामा एकचोटि दाईहरूसँग भेला हुँदाखेरि मजा चाहिँ आउँछ होइन। त्यस्तै हो, अब बल खेल्दाखेरि अलिक बिजी भइयो, त्यही भएर मैले भिडियो बनाउनु पाइनँ होइन। यस्तै छ गाइज, अब भिडियोहरू कन्टिन्यू हेरिदिनु होला। भिडियो हेरेपछि च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै बाई बाई, नेक्स्ट भिडियोमा आउनेछु है त।